Hello everyone, welcome back to my channel.
Hello guys,
अनि आज चाहिँ बुढा र म चाहिँ थकाली खाना खान जाँदैछौँ साथीहरू है। अनि टिकटकमा भाइरल रहेछ, अनि लेक साइडमा चाहिँ बोट हाउस भन्ने रहेछ साथीहरू है। अनि त्यहाँ चाहिँ मैले र बुढाले पनि त्यहाँ टिकटकमा देख्यौँ, अनि हामी पनि ट्राई गर्न जाऊँ भनेर 500 रे।
Saturday Sunday 250।
अनि Saturday Sunday चाहिँ 250 रहेछ साथीहरू। त्यही भएको भएर चाहिँ हामी पनि ट्राई गरौँ भनेर बुढा र म निस्किन लाग्यौँ है। अनि हजुरहरूलाई पनि देखाउँछु भनेर कस्तो रहेछ त्यहाँको टेस्ट, अनि 250को खाना कस्तो रहेछ ट्राई गर्नु पऱ्यो भनेर बुढा र म पनि है निस्किन लाग्यौँ साथीहरू।
जान लाग्यो गाइस अब।
चाहिँ निस्केको है। बुढाबुढी त लाग्यौँ साथीहरू बोट हाउसतिर, हजुरहरू पनि आउनु होला है। हामी त हिँड्यौँ। ल हेर्नुहोस्, स्याटरडे र सन्डे मात्र हो है फेरि साथीहरू, अरू पछि होइन नि, स्याटरडे र सन्डे मात्र आउनु होला हजुरहरू पनि। हल्लनचोक भयो साथीहरू, यहाँ तल थोरै माथि छ यहाँ बोट हाउस। अब चाहिँ जान्छ है, हामी चाहिँ भित्र पस्यौँ है साथीहरू बोट हाउस। चिकन खाना आयो है साथीहरू, 250 है।
छिटो आइदियो।
छिटो आयो बस्ने बित्तिकै। बुढा कति बेर वेट गर्नुभयो सिट नपाएर? 20 मिनट होला है, धेरै बेर कुर्नु परेन। तर यति भिड छ साथीहरू, पछाडि पनि छ, माथि पनि छ। ल आज स्याटरडे र सन्डे मात्र हो नि त, त्यही भएर एकदम भिड हुँदो रहेछ साथीहरू। ल हुन्छ भाइ, घिउ राखिदिनु भएको र भाइले। बुढा कस्तो छ खाना? मिठो छ भाइ साथीहरू, आउनु है हजुरहरू पनि। गाजरको हलुवा पनि आउने, यस्तो भिड छ, यस्तो भिड छ, यस्तो भिड छ। गाजरको हलुवा, गाजरको हलुवा कस्तो मिठो छ बुढा, गाजरको हलुवा ट्राई गर्नु न, मिठो छ है, मिठो छ क्या। हजुर
दुधमा पकाएको।
अँ कस्तो मिठो कि, दुधमा पकाएको कि गाजर अनि मही। हजुरलाई कस्तो लाग्यो खाना? मिठो छ साथीहरू। एक महिना भइसक्यो रहेछ अफर लगाएको, स्याटरडे र सन्डे। हामी चाहिँ बल्ल आज आयौँ, यस्तो भिड छ तर मिठो छ है, आउनु होला थकाली खाना खानलाई। गाजरको हलुवा मिठो है।
सबैजना आउनु होला साथीहरू। घाम त डरै लाग्यो।
कता जाने हो? घाम लाग्यो है, कता जाने अब?
अब सोचिरहनु
अब माइततिर जान्छौँ साथीहरू। अनि न्युरो टिप्न गयो भने हजुरहरूलाई देखाउँछु है मैले। बोट हाउसमा खाना खाएर बुढा र म त साथीहरू माइततिर हिँड्यौँ। साथीहरू छोरा निस्किसकेछ है, पुग्नै लागिसक्यौँ साथीहरू हामी। पानी पर्न लाग्यो है, पानी पर्न लाग्यो। 1:30 बजे पानी पर्ने पनि झुर झुर, दिन पनि झुर हुन्छ होइन। आज त पुरै खोलाइभरि के अरे स्याटरडे भएको भएर पौडिने मान्छेहरू के कति। यहाँ चाहिँ एप्पल रिसोर्ट बन्दैछ है, एप्पल रिसोर्ट बन्दैछ। मेरो पछाडि देख्नुभयो, मेरो माइतबाट 5 मिनटको बाटो बल्ल एप्पल रिसोर्ट। बुढाहरूमा पढेको स्कुल है साथीहरू, ल हेर्नुहोस्। अनि हामी यो पुलमा पुल तर्थ्यौँ है बुढा, हामी यहाँ पुलमा बस्थ्यौँ। डेटिङ क्या साथीहरू, हेर्नुहोस् डेटिङ भन्दैन। त्यो चाहिँ बडा मन्दिर हो, त्यहाँ पनि बस्थ्यौँ कहिले कहिले। पऱ्यो भाइ साथीहरू है, हामी त पानीले रुझेको, घाम पनि लाग्यो अलिअलि। पानी हेर्नु न, पानी रुझ्यो, आइपुग्न लाग्यो 2 मिनट है, आइपुग्यौँ 2 मिनटमा पुग्छौँ। यो चाहिँ मिठुको घर जाने बाटो, यो चाहिँ मेरो माइतको पुल।
यो गुम्बा छ साथीहरू, गुम्बाबाट यता भित्र जाने। यो प्रतिशालामा चाहिँ हाम्रो बाबाहरू बस्नुहुन्छ। ल हेर्नुहोस्, बुढोहरूको जक्सन हो क्या साथीहरू। साथीहरू, यो धानको बिउ अब रोप्ने बेला भयो है। अनि प्लान्ट देखाउँछु मैले होइन। हजुर, के आएको बुढा? पम्प आइसकेँ म। अब चाहिँ हामी कालो न्युरो टिप्न जान्छौँ माथि जङ्गलतिर खोज्न। पाउँछ कि पाउँदैन र पो त नि। दिदी, म अनि बुढा तिनजना जाने है। हजुरहरूलाई देखाउँछु म, लान्छु हजुरहरूलाई जङ्गलमा। यो दिदीले मेरोबाट ल्याएको प्लान्ट हो। यो चाहिँ न्युरो टिप्न जानु लागेको है साथीहरू। यो बाटो कि जाने यस्तरी माथि। अनि त्यहाँ हेर्नु बुढोहरू, बुढो बाहरू बस्ने प्रतिशालय हो कि। हामी चाहिँ न्युरो टिप्न जानु लागेको। यो चाहिँ हाम्रो माइतको शिव मन्दिर साथीहरू। ल हेर्नु, यो चाहिँ क्लब। कस्तो मजाको बाटो भाइ। न्युरो बुढा कति ल्याउने कालो न्युरो?
त्यसको बच्चा हुन्छ नि टिप्ने नि।
अँ, दुईजना दिदी र म यहाँ क्लब घरमा नाच, हामी नाच सिक्ने, पिकनिक खाने है साथीहरू। म तरुनी हुँदाखेरि, हाल त बुढी भएँ है। एउटा मैले आज कस्तो न्युरो टिप्छु हजुरहरूलाई देखाउनु।
हेरौँ न,
त्यो चाहिँ के जुगा दिएर डराएर
ढङ्ग हेरौँ न।
के को ढङ्ग हो। म त कति वर्षमा आएँ है, 18-19 वर्षमा आएँ होला यहाँ माथि त। यही त अनि न्युरो। सानोमा हामी पानी अमला कति खान्थ्यौँ भाइ। पाउनुबाट झुस भन्नुपर्छ।
सेतो खालको हुन्छ क्या।
हँ?
त्यो यताबाट नि।
ए पानी अमला। हामी यहाँ माथि के अरे, के देवीको मन्दिर के के हो, देवीको मन्दिर हो। यहाँ मन्दिरमा पूजामा हुँदाखेरि आउँथ्यौँ क्या हामी। अमला खाने हुँदा क्या बुढा। ल न खानु। किन पुसे त ल न ट्राई गर्नु ल, ल ट्राई। होइन, धेरै वर्षमा खायौँ नि त।
Long time.
खै कस्तो छ लङ टाइम। यो चाहिँ म खान्छु है साथीहरू। देवी मन्दिर हो साथीहरू हाम्रो यहाँ माइतको है। हामी सानोमा बेसरी यहाँ पूजा हुँदा आउँथ्यौँ, अनि यता यता अमला टिप्थ्यौँ क्या हामीले माला बनाएर। ला
फेरि पानी।
पुरानो थियो कि र नयाँ बिचरा भाइ, बनाउनु नपाएर
के अहिले के भन्नु सफा।
बनाउन नदिएको रहेछ, त्यही भएर यत्तिकै रहेछ बिचरा देवी मन्दिर। यो बुढाले टोपी पनि घाँडो भएर मलाई दियो भाइ। पानी ट्याङ्की हाम्रो माइतको, यहाँबाट हाम्रो माइतमा पुग्छ पानी। यताबाट गयो भने लङ पुग्छ है साथीहरू, लङ गाउँ। ल जङ्गलभित्र त छिर्यौँ है, न्युरो चाहिँ पाउने हो कि होइन। यो बुढाले त मलाई
कति टिप्दैछ?
टोपी घाँडो भयो हजुरलाई। न्युरो पाउँछ भन्ने साथीहरू। यो चाहिँ लङ जाने बाटो हो पहिला, अहिले चाहिँ गाडीको बाटो भएको भएर यता मान्छे नै हिँड्दैन। यो न्युरो फक्रेको त होइन।
70 भन्छ।
के भन्छ?
70।
हो र?
अलि बाक्लो पात हुन्छ कि।
हजुर?
अलि बाक्लो पात हुन्छ। पात अलिक बाक्लो हुन्छ कि।
ए यो चाहिँ हाम्रो वन हो साथीहरू है।
लिन आउँछन् होला के को।
एक मुठी बनायो दिदी।
के को एक मुठी हुन्थ्यो?
म त एउटा नदेख्ने भए के हो मेरो आँखा त न नजानेको हो न के हो।
यस्तोमा हुन्छ कि यस्तो यस्तो हुन्छ कि कुना कुनामा यी।
हँ? त्यो कालो रङ त्यति बनाएको छैन मैले, किन त नदेख्ने। मैले टिभी चाहिँ क्या अन्त चुप लाएर बसेको थिएँ हेर। त्यहीँ ठिङ्ग उभिएको नि मैले नदेख्ने है न्युरो। खै बुढा कति बनाउनु भयो?
यत्रो टिप्प लाउनु पाएको हो त।
को लोटलाई खोइ
त्यसमा तैँले होला।
म त एउटा नदेख्ने भए के हो त नि। यहाँ देखेँ भाइ एउटा लाइकेर लाइछ त्यही नि। ए लाइकेर कति लपक्यो त नि, फाल्दिम है यो त।
यो भेटमा चढ्नै नसक्ने माथि।
लाइकेर कति लपकेको रहेछ भाइ।
हो त्यहाँ।
ओ दिदी यहाँ हेर्न कति राम्रो, ए कति ठुलो।
अब यहाँ माथि चढ्नु।
हजुर।
साथी मेरो।
यति दुःख हुन्छ कालो न्युरो टिप्नलाई अनि मान्छेहरूले।
त्यहाँ नसकेर छोडेर आएको। यी हेर त, यी भर्खरै पलाउँदै खर नि बिचरा।
लास्ट। के हो र टाउको?
ओ आमा, यस्तो भिरमा त हुन्न त हामी त। यहाँ हेर्न आइज।
ए कति धेरै है।
एउटा रिना।
कति लपक्यो हा?
दुईटा यहाँ रहेछ बरु भयो। यहाँ माथि चढ्ने पो कसरी हो? अब माथि माथि जाने हो।
मैले जानेन भाइ।
तिनवटा।
ए कति मजा मजाको है। यी साथीहरू हेर्नु त डराएर।
यहाँ आइकन होइन त अघि।
आमा त्यता हो क्या। ऊ यहाँ नि दिदी यो पनि हो है न्युरो। ऊ यहाँ रहेछ क्या। हाँ? ऊ त्यहाँ छ क्या ऊ त्यहाँ त्यो नि कालो न्युरो त होला नि। ऊ यहाँ नि दिदी यहाँ देखेन ऊ यहाँ है।
ऊ भित्र यहाँ।
यहाँ हेर्न कति धेरै।
त्यो यत्रोको यत्रोको किन भाँच्ने हो?
हँ?
त्यो उहाँ त्यत्रो लामो छोडेर आउने ऊ उहाँ।
देखिनँ क्या मैले। ए ऊ कहाँ सक्छु न त्यो त जानु। कता आँखा तिर्मिरहेको भाइ।
ऊ त्यहाँ के
म जङ्गलमा पसेर फर्स्ट टाइम यति टिपेँ मैले ल।
ऊ उहाँ।
ल न।
लामो त्यो लामो माछा रहेछ न।
कहाँ सक्छु र म सक्दिनँ जान। लड्छ भाइ। आमामा यस्तोमा सक्दिनँ म त। ओ बाबा, ओ बाबा।
जाली छ तल।
छ्या। खोइ त। म त भाइ उहाँ खस्दैन भए हातै भाँचिन्थ्यो भाइ। साथी म त भाइ अब कसरी जाने हो? यो झोलाले उहाँ फाल्छु पहिला अनि जान्छु म त। त्यो फाल। अब हँ? हेर्नु साथी यहाँ माथि यति ठुलो रहेछ क्या, म टिप्न सकिनँ क्या भाइ। ल टिपेँ। यहाँ पनि तर लाइकिरा रहेछ क्या, केही त हुन्न। ए लाइकिरा धुलो जान्छ है। यहाँ नि हामीले कति टिप्छौँ साथीहरूमा न्युरो कालो है। ओइ छ्या कति लड्ने हो है। यो जङ्गलमा हिँड्ने बानी छैन नि त, त्यही भएर। यी साथी न्युरो यतिकै अघि उहाँ छ एक ठाउँमै दुईवटा है। यी यहाँ हेर्नु त, यी एउटा दुईवटा तिनवटा। टिप्नु ऊ उहाँ पनि छ ऊ। हँ कतो जुवा भएको जस्तो भएको।
यसरी आउने नि तर।
क्यापलाई चाहिँ फेरि झोला कोही लोड लाग्यो भाइ, लड्ला र फेरि अर्को आपत। यहाँ रहेछ के अरे भाइ, जानै नसक्ने क्या हामी त। ए बाटोमा के अरे हामीले कति महँगो भन्छौँ है, 100 रुपियाँ कति मुठालाई पनि, तर महँगै गाह्रो हुन्छ रहेछ क्या। यहाँ रहेछ मेरो खाने भनेर म त झन् बुढाको क्याब लगाएको झन् कति अप्ठ्यारो भयो है। यहाँ थियो म जानै सकिनँ कि भाइ झ्याउ लाउने। ल यहाँ हाल।
त्यस्तोमै हो क्या पाउने न्युरो हेर्नु, माथि माथि जाऊँ। त्यो 4-5 वटा भन्दा सक्यो।
त्यही पनि टिपे ल भुइँतिर भयो नि। यति भयो साथीहरू, ए हाम्रो न्युरो
पाँच कस्तो बनाइदिएको
डर लाउने के भाइ। मेरो बुढाले कति टिप्नु, हजुरले त सोत्तर नै टिप्नु भयो रहेछ भाइ।
मैले टिपेको अन्त दुईवटा टिपेको होला। को सोत्तर हो यो?
ऊ त्यो
सोत्तर कहाँ हुने? अलि छिप्पेको होला।
छिपेको हुन्न भाइ बुढा त्यो त। ल यहाँ हाल्नु, अहिले घर गएर देखाउँछु म हजुरहरूलाई साथीहरू।
एक छाको भइछ।
न्युरो
म चाहिँ यता साथीहरू न्युरो टिप्न आएको, डराएर भागिहालेँ लिएर।
जङ्गलमा डराएर हामी त
मैले त पहिला तर फर्स्ट टाइम टिपेको, टिपेको थिएन कि न्युरो भन्ने त।
हो। यता हिँड्ने बानी छैन नि त, त्यही भएर।
हाम्रो गाउँतिर पनि पाउँथ्यो पाउनु त, तर यो खासै मैले टिपेको होइन, त्यति साह्रो खान्थेन कि घरमा पनि। तिमीले फर्स्ट टाइम हो तिमी टिपेको?
होइन, पहिले सानो सानोमा त के अरे टिप्दै हिँड्थेँ कहिले कहिले के यस्तो यस्तैमा, तर म माथि माथि यस्तोमा त जङ्गलमा अलिक डराउँछु कि जान बानी छैन नि त हिँड्नु।
अनि बाटोमा हुन्छ यो?
हजुर यता बाटोबाट मैले टिप्दैन कि बाटोमा
बाटो हुन्छ र न्युरो।
अलि डर लाग्छ क्या साथीहरू,
मेरो बुढी न्युरो खोज्न आएको साथीहरू,
डर लागेर
र लाएर आएको खोइ दुई तिनवटा टिपेँ कि कति टिपेको, झोला चाहिँ बोकेको पाउन।
देखाउनु भएको मैले यति जति चाहिँ टिपेँ कि धेरै मात्र टिपिनँ साथी, यति चाहिँ मैले टिपेँ होला है। तर म चाहिँ उता माथि यता माथि माथि जङ्गलमा भित्रभित्र जान सक्दिनँ क्या, डर लाग्छ।
फसाल्यो।
अनि हिँड्न नि अब यो उ छ नि त अलिक उकालो जस्तो, त्यही भएर बाटो बाटो चाहिँ टिपेँ मैले। यति त मैले टिपेको है साथीहरू, धेरै त होइन, यति चाहिँ मैले टिपेको हो।
ल ल ल ल ल फर्किँदै साथीहरू हामी आजको न्युरो टिपाई कस्तो लाग्छ
ल्वाङको वनमा भन्नु नि,
लाइक हानिदिनु होला साथीहरू।
ल्वाङको वन हो साथी यो माथि चाहिँ, यता चाहिँ यो माथि चाहिँ ल्वाङको वन, यो ल्वाङ जाने बाटो हो पहिला पहिला।
लङको मलमा यो बाटो चाहिँ लङको बाटो,
अनि यो माथिको चाहिँ ल्वाङको वन हो, यता तल चाहिँ हाम्रो वन हो है साथीहरू, हाम्रो माइतको के।
पहिला पहिला होइन अहिले पनि जान्छ नि त।
खोइ न्युरो पनि टिप्यौँ साथीहरू है। अब म हजुरहरूलाई गएर म पसिना माथि त होइन।
त्यो त जङ्गलै पसेन क्या हो, खुट्टै लोग्नु भएको त यहाँ खुट्टा
ए साथी होइन त मेरो बुढाको खुट्टा, म कहाँ माथि माथि गएँ त नि, म त त्यो बाटो बाटो मात्रै हेरेको, बाटो बाटो मात्रै टिपेको क्या म त।
कस्तो चाहिँ म चिप्लेर लोट्ने एक ठाउँमा त, एक ठाउँमा त चिप्लिएको म त, एक ठाउँमा त लडाएको लड्केको चिप्लेको
दिदीहरू चाहिँ त्यहाँ तल, त्यो तल चाहिँ हाम्रो माइत है साथीहरू। कहाँ
हो त माथिको भयो नि।
भयो चौचौ
ल के को चाउचाउ ल्याएको अलिक भोक लागेन भरे छर्छर भयो त क्यान क्यान अनि केही खाएन भने
भयो
भयो म त
भाँडो ल्याएन ऊ त्यति राम्रो। अलि छिटो आउनु पर्ने क्या, हामी 1 बजीतिर आउनु पाएको भए है।
मिठोको गाउँ
बल्ल त हुनुहुन्थ्यो।
म देखाउँछु हजुरहरूलाई। पानी पर्न लाएर गयो हामी फर्केको क्या साथीहरू। ल बाटोभरि कति धेरै हेर्नुहोस्, एक घन्टामा है धेरै टिपेको एक घन्टामा।
निकै टिपेछ।
तर मैले चाहिँ होइन साथीहरू, म चाहिँ अलिअलि मात्रै टिपेँ मैले, दिदीले र बुढाले हो है। दुई मुठा त छ होला है। 100 रुपियाँको त बजारमा त यति त आउँछ है।
100 रुपियाँको त यति यति आउँछ 100 रुपियाँको बल्ल।
भ्लगर आउँदैछ है यता क्यामराम्यान।
अनि हामीले फेरि यो कति महँगो भन्छौँ नि त, तर के अरे महँगो नरहेछ कि, कति दुःख हुँदो रहेछ साथीहरू है। ल हेर्नुहोस् राम्रो छ। बाटोमा त होइन है, यति त टिपेको क्या मैले, म फुर्ती त लाउन साथीहरू मैले टिपेको भनेर, तर मैले चाहिँ यति चाहिँ टिपेँ। अब त्यो जङ्गलमा हिँड्ने बानी छैन अनि कहाँ
त्यति त होइन होला, त्यति त होइन होला, बाटोमा त्यत्रो त पाइएन।
किन पाएँ कि यति त टिपेको होइन।
चार पाँचवटा टिप्यो होला तिमीले त्यहाँ।
म अलिकति माथि त गएको थिएँ नि त, बाटो बाटो त कहाँ हिँडेको थिएँ नि, अलिकति माथि त उक्लेको थिएँ नि त।
मैले त देखिनँ किन।
हजुर उता थियो दिदी र हजुर त। यति त मैले टिपेको साथीहरू। अब जङ्गलमा हिँड्ने बानी नभएर नि हो कि कस्तो मिठो लाग्छ मलाई। फेरि मेरो चाहिँ कालो न्युरो चाहिँ फेभरेट हो साथीहरू है। आलु र यसको लेदो नि मनपर्छ, अनि हल्का ग्रेभी ग्रेभी टाइपको र सुक्खा पनि मनपर्छ क्या मलाई। त्यही भएर आज चाहिँ यहाँ माइत आएको बेलामा जाम भनेर गएको अलि उता माथि है। हेर्नुहोस् कतिको छ होला यहाँ त, छ होला है। फाइनली न्युरो टिप्ने पनि इच्छा पुरा भयो, न्युरो टिप्ने पनि साथीहरू मेरो। अब चाहिँ घर लिएर चाहिँ जाने हो अनि खाने हो। त्यही भएर म चाहिँ केरा खान्छु। हेर्नुहोस् चाहिँ दिदीले कहाँबाट लिएर आएको रहेछ मेरो है। कति बज्यो? 5:30 भयो साथीहरू। अब चाहिँ जानुपर्छ घरतिर है, चिया खाएर जाने हो। लोकल है यो केरा, अलि अमिलो अमिलो हुने क्या। घिउ दिदीले घर बनाएको रोटी है। 5:30 भयो भाइ, ढिलो हुन्छ। अब खाजा खाएर जाने हो। अनि यो चाहिँ पोर्क बुढा चिया है मेरो साथीहरू, मेरो चिया न्युरो टिपेर आएको थकै लाग्यो क्या साथीहरू। अब खाजा खाने नि घरतिर जानु पऱ्यो नि। माछाको अचार है साथीहरू। ऊ त्यो नबिना भाउजूले बनाएको होइन? हाँ
आया।
ल खानु बुढा। कति पछि खायो भाइ पोर्क है। महँगोको मासु र रोटी। तँलाई त्यो हो
म त यही खाएँ,
खाएर गुलियो।
यही खाएँ मैले त। खाने बेला त टुप्लुक्क गर्ने फेरि।
8 बजी साथीभाइ घर आइपुग्दा 7:30 बजी हिँडेको थियौँ है माइतबाट। अनि हामी पनि वहाँबाट निस्क्यो नि, पानी यति ठुलो पानी पऱ्यो, यति ठुलो पानी पऱ्यो, मुखमा पानी हानेर एउटा दुखेर कस्तो भएको साथीहरू है। भर्खर घर आइपुग्यौँ। मैले वहाँ चाहिँ खिच्न पाइनँ, पानी एकदम ठुलो परेको भएर खत्तम बनाएर क्या बुढाले चाहिँ साथीहरू। ल अब घर आइपुग्यो। अनि भिडियो पनि इन्ड गरेको थिएन साथीहरू है।
नयाँ हुनुहुन्छ भने अन्तिमसम्म हेरिदिनु होला guys.
Bye, see you guys.
See you, bye bye.